उहाँका सपनाहरूलाई चाहिँ पुरा गर्ने प्रतिबद्धता आजको यो दिनमा गर्छौँ र भोलि बिर्स्यौँ भने सायद त्यो हाम्रो श्रद्धाञ्जलीका शब्दहरू त्यत्तिकै खेर जान्छ। राजनीतिक कार्यकर्ताहरूका सम्बन्धहरू स्वाभाविक रूपमा राजनीतिक कार्यदिशालाई निर्धारण गर्छ, घटनाक्रमहरूले विभिन्न घटनाक्रमले निर्धारण गर्ने गर्छ। उत्तर कुमार ओली फरक राजनीतिक धारबाट अगाडि बढेको, म एउटा फरक धारबाट अगाडि बढेको। हाम्रो एक वर्षभन्दा पहिले हाम्रो चिनजान थिएन। गणतन्त्र स्थापनापछि पार्टी एकता भइसकेपछि हामी उहाँ पनि यहाँबाट निर्वाचित हुनुभयो, म पनि रुकुमबाट निर्वाचित भएर हाम्रो चिनजान प्रदेश सभामा नै भएको थियो। प्रदेश सभाले मलाई सभामुखको जिम्मेदारी दियो, उहाँ सभासद हुनुहुन्थ्यो। त्यस हिसाबले एउटा सभामुख र सभासदको बिचमा हुने सम्बन्ध भन्दा पनि माथि उठेर हामी एउटा साथी, सहयोगी र सहयोद्धाको रूपमा, एउटा आत्मीयताको रूपमा उहाँसँगको सम्बन्धलाई मैले एक वर्षको रूपमा यसरी बुझेको छु। र उत्तर कुमार ओलीले सदनमा उहाँ सरकार पक्षको सांसद हुनुहुन्थ्यो, तर सरकारको खबरदारी पनि गर्नुहुन्थ्यो। उहाँले सुशासनको कुरा उठाउनुभयो, अभावका कुराहरू उठाउनुभयो, जनताका दैनन्दिनका समस्याका कुराहरू उठाउनुभयो, बाटाघाटाका कुराहरू उठाउनुभयो र देशको समृद्धिको बारेमा सपना देख्नुभयो र प्रदेश सभामा अत्यन्तै सक्रियतापूर्वक र क्रियाशील एउटा सांसद मध्येको एकजना व्यक्तित्व उत्तर कुमार ओली हुनुहुन्थ्यो र उहाँले प्रदेश सभामा उठाएका आवाजहरू हाम्रो लागि चाहिँ ताजा स्मरण छन् र हाम्रो अन्तिम एउटा सम्झनाको रूपमा चाहिँ हामीले त्यसलाई लिएका छौँ। र एक वर्षको अवधिमा उहाँले जे जति प्रदेश सभामा बसेर काम गर्नुभयो, हामीलाई मार्गनिर्देश गर्नुभएको छ। र त्यसैले उहाँको सपना निश्चित रूपमा अहिले जसरी पछिल्लो आन्दोलनबाट प्राप्त उपलब्धिको रूपमा नेपालमा सङ्घीय गणतन्त्र स्थापना भएको छ र त्यो गणतन्त्रलाई संस्थागत गर्नको निम्ति, सङ्घीयतालाई संस्थागत गर्नको निम्ति हामीले हाम्रो प्रदेश सभालाई कसरी मर्यादित बनाउने, प्रदेश सभालाई कसरी मजबुत बनाउने, प्रदेश सरकारलाई कसरी मजबुत बनाउने र यो अभ्यासमा अगाडि बढ्ने क्रममा हाम्रो त्यो आन्दोलनको उपलब्धिलाई कसरी संस्थागत गर्ने भन्ने चिन्ता नै उत्तर कुमार ओलीको चिन्ताहरू थियो। त्यसैले आज हामीले उहाँको श्रद्धाञ्जली सभामा हाम्रा औपचारिक शब्दहरू प्रयोग गर्दै गर्दाखेरि निश्चित रूपमा हामीले एउटा सपना, उहाँका अधुरा सपनाहरू पुरा गर्ने प्रतिबद्धता हामीले सबैले गरेका छौँ। बोल्नेहरूले, नबोल्नेहरूले पनि र यहाँ यो सभामा उपस्थित हुने सबैले आफन्तजनहरूले उहाँका सपनाहरू पुरा गर्ने प्रतिबद्धता हामीले गर्छौँ। त्यो प्रतिबद्धता भनेको देशको अहिलेको लोकतान्त्रिक गणतन्त्र, जसलाई हामी सङ्घीय गणतन्त्रको रूपमा हामी पहिलोचोटि अभ्यास गर्दैछौँ र यसको संस्थागत विकासको निम्ति हामीले यसलाई अझ मजबुत बनाउने प्रतिबद्धता नै उत्तर कुमार ओलीको अधुरा सपनालाई पुरा गर्ने हाम्रो प्रतिबद्धता हुन सक्छ र यही प्रतिबद्धता तपाईँ हामीले आज गर्नेछौँ। र यस सन्दर्भमा हामीले एक वर्षको अवधि उत्तर कुमार ओलीसँग जो सम्बन्धहरू हाम्रा भए, मलाई लाग्छ उहाँका कलिला मुनाहरू, दुई छोराहरू, उहाँलाई सायद बुवाको देहावसान भएको पीडा त एक ठाउँमा छँदैछ, त्यो हुँदाहुँदै पनि आफ्नो भविष्यको बारेमा अझै धेरै कुराहरू चाहिँ उहाँले अनुमान गर्न सक्नुहुँदैन अबोध बालिकाहरूले, बालकहरूले। उहाँको जीवन सङ्गिनी हाम्रै रुकुमकै चेली हुनुहुँदो रहेछ। हामीले उत्तरजीसँग चिना परिचय हुने बेला मात्र मलाई थाहा भयो। उहाँले एउटा सपना जो बोकिराख्नु भएको छ, म यस समयको दुःखद घडीमा उहाँलाई धैर्य धारण गर्न र उहाँका सपनाहरूलाई चाहिँ पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्न म आग्रह गर्न चाहन्छु र यो शक्ति उहाँमा मिलोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा हामीले धेरै समय खेर गर्नुभन्दा पनि आज हामीले यहाँ उपस्थित हुनुको अर्थ हामी इष्टमित्र, आफन्तजन, पार्टीका नेता, कार्यकर्ता हामी सबै यहाँ उपस्थित भएर उहाँप्रतिको श्रद्धाञ्जली गर्नुको अर्थ भनेको उहाँका अधुरा सपनाहरूलाई पुरा गर्ने प्रतिबद्धता हो। त्यो प्रतिबद्धता हाम्रो प्रदेश सभामा पनि हामीले गरेका छौँ र प्रदेश सभामा माननीय उत्तर कुमार ओलीले अहिलेसम्म सक्रियतापूर्वक निर्वाह गरेको भूमिकालाई हामी सधैँ स्मरण गर्नेछौँ र प्रदेश सभाको तर्फबाट उहाँका अधुरा सपनालाई पुरा गर्ने प्रतिबद्धता सहित म फेरि पनि अन्त्यमा दुई अबोध बालक छोराहरूको उज्जवल भविष्यको शुभकामना सहित उहाँकी जीवन सङ्गिनी र उहाँका परिवारजन सबैमा यो दुःखको यस घडीमा धैर्य धारण गर्न र यो हार्दिक संवेदना व्यक्त गर्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।